धेरै बाबा, अरूको बाबाहरू छ, हाम्रो बाबा नै छैन। हाम्रो नि बाबा भए कस्तो हुन्थ्यो होला। बाबा भए त अरूको बाबाहरूले जस्तै माया गर्थ्यो होला। बाबा नहुँदा त कस्तो हुन्छ।
साह्रै गाह्रो छ, घरमा नि बस्ने ठाउँ केही छैन। अनि यो बच्चाहरूलाई नि यसो पढाउन नि आफूले सक्दिनँ। अब गरेदेखिको अलि भारी बोक्न नि त्यति गाह्रो, भारी बोक्न नि सक्दिनँ। 4-5 तला माथि सिमन्टी बोकेर लानुपर्छ। हजुरहरूले यसो केही गरिदिनुहुन्छ कि भनेर अनि फोन गरेको मैले।
अघि नुवाकोट हैन?
घर नुवाकोट, घरमा नि बस्ने त्यही बस्ने ठाउँ पनि छैन, गरेर खाने ठाउँ पनि छैन, आफ्नो खेतीपाती भनेपछि केही छैन पनि छैन। यो छोरीको नि एपेन्डिक्सको अपरेसन गरेको, त्यसको नि 100-150 वटा गिर्खा छ अरे यो आन्द्राको वरिपरि भनेको छ, त्यो पनि एक्सरे गरेर हेर्न पनि पाएन पैसा।
हो, के हुन्छ त्यस्तो गाह्रो भएको बेलामा?
पेट दुख्छ धेरै, अनि त्यहाँबाट पेट दुखेपछि भमिट आउँछ।
भमिट गरेको छ?
छ।
अनि कस्तो?
सरकारी हस्पिटल भन्यो पैसा नभई भित्र जानु दिँदैन।
दर्शकवृन्द नमस्कार। कार्यक्रम निभेको चुलोमा म गङ्गा थापा उपस्थित भइसकेको छु। आज पनि हरेक दिन जसो यहाँहरूलाई पीडितहरूको घर दैलो कार्यक्रमसम्म आइपुग्दाखेरि फेरि पनि आज एकजना हामीसँग जोडिनु भएको छ, एकल महिला जो उहाँले क्यान्सर पीडितबाट श्रीमान गुमाइसक्नु भएको छ र दुईजना छोरीहरूसँग चिल्ली र बिल्ली हामीलाई हरेकचोटि फोन गर्नुहुन्छ, बारम्बार फोन गर्नुहुन्छ। आज निरन्तर यो 4 दिनको पानी झरी परेको अवस्थामा पनि हामीले पानीको प्रवाह नगरी उहाँको रुमसम्म आएर उहाँलाई हामीले यहाँहरू समक्ष प्रत्यक्ष राख्ने कोसिस गरिरहेका छौँ। सुरुमा म उहाँसँग जोडिन चाहन्छु। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अनिता विक,
अनिता विक। घर कहाँ पर्यो हजुरको?
घर शिखरबेसी।
हामीलाई धेरै फोन गर्नुभयो है हजुरले।
हजुर गरेँ केही यसो अब यस्तो गरेर बसिरहेको छु दुईवटा बच्चा लिएर, अनि हजुरहरूको यसो केही सपोर्ट पाउँछु कि भनेर। अनि
कसरी चलिरहेछ अहिले निषेधाज्ञाको यो बन्दाबन्दीमा?
अब अलिअलि काम गर्थेँ लकडाउन नहुन्जेली, अनि अहिले लकडाउन भएपछि काम पनि भएन, अनि अलि साह्रै गाह्रो भयो, त्यही भएर ज्यामी काम गर्थेँ, अनि अहिले त्यही पनि बन्द भयो, गर्न पाएन, अनि अहिले खान पनि साह्रै गाह्रो भयो।
हजुर, के काम गर्नुहुन्थ्यो? ए है, हजुरको श्रीमान हुनुहुन्न होइन?
हुनुहुन्न,
बित्नु भएको कति भयो?
चैतमा 5 वर्ष भयो।
चैतमा 5 वर्ष हुन्छ होइन? त्यस पछाडि कसरी चलाउँदै हुनुहुन्छ? दुईटा बच्चा रहेछ।
त्यस पछाडि अब पहिला 1 वर्ष जति गाउँमै बसेँ, गाउँमा नै अर्का खेतीपातीहरू कमाउने, बाख्रा कुखुरा पालेर बसेको थिएँ, अनि गाउँमा नि आफ्नो खेतीपाती केही पनि छैन। अनि त्यसपछि काठमाडौँतिर आएर बसेको थिएँ। लकडाउन नहुन्जेल त अब कामसाम गर्न पाएको थियो, अहिले लकडाउन पनि भयो अनि काम पनि गर्न पाएन, अनि अहिले साह्रै गाह्रो भयो।
हजुर,
अनि त्यही भएर यसो केही सहयोग पाउँछु कि भनेर अनि हजुरहरूलाई फोन गरेँ मैले।
गाह्रो भन्नाले कस्तो गाह्रो परेको तपाईँलाई?
अब खानै गाह्रो भयो अहिलेसम्म त, अब खाना अलिअलि पुऱ्याइरहेको थिएँ हल्का फुल्का गरेर, अनि अहिले अब खानै पनि गाह्रो भयो। अब यो बच्चा पढाउने के गर्ने त त्यो त अब सोच्नै सकेको छैन म्याम।
अहिले चामल पनि छैन तपाईँसँग?
हजुर त्यही भरेर अलिकति जति छ।
भरेसम्मलाई पुग्ने छ है।
हजुर
अनि दुईटा बच्चाहरू रहेछ होइन? बच्चाहरूको स्थिति कस्तो छ?
अब यो बच्चाहरूको स्थिति अलिअलि स्कुल चाहिँ हालेको छु, अब त्यहाँ पढाउनलाई पैसा तिर्नुपर्छ, अब त्यो कसरी तिर्ने के गर्ने केही सोच्नै सकेकै छैन।
धेरै गाह्रो छ है।
हजुर, धेरै गाह्रो भएर अनि अब यिनीहरूलाई खाना पो म एउटाले कमाउनु पर्छ, खाना पो दिनु कि पढाउनु कि भाडा पनि तिर्नु पर्यो। अनि साह्रै समस्या भएर के गरौँ कसो गरौँ भनेर त्यही भएर हजुरहरूलाई फोन गरेँ मैले। साह्रै गाह्रो छ, घरमा नि बस्ने ठाउँ केही छैन। बुढो बितेको 5 वर्ष भइसक्यो, कसैबाट कोही पनि छैन सहयोग गर्ने, यसो साथ दिने मान्छेहरू कोही छैनन्। अनि आफूले कोही चिने मान्छे छैन। अनि यो बच्चाहरूलाई नि यसो पढाउन नि आफूले सक्दिनँ, अब आफूले गर्न सकुन्जेल त गर्छु, अब गर्न सकेपछि के गरौँ। पहिला त अलि भारी सारी नि बोक्न सक्थेँ, अहिले त यो अपरेसन गरेदेखि भारी बोक्न नि अलिक सक्दिनँ।
तपाईँको अपरेसन भएको?
हजुर, पहिला त यो एपेन्डिक्सको गरेँ, अनि त्यही गरेदेखि अलि भारी बोक्न नि त्यति गाह्रो, भारी बोक्न नि सक्दिनँ।
के को अपरेसन भएको तपाईँको चाहिँ?
4-5 तला माथि सिमन्टी बोकेर लानुपर्छ। त्यो नगरुन्जेल त भारी सारी बोकेर छोरछोरी पाल्छु भन्ने आँट आउँथ्यो। अहिले त त्यही पनि गर्न नसकुला जस्तो लाग्छ, झन् निराश लागेर आउँछु। कहाँ के गरौँ, यो बच्चाहरू झन् घरमा छैन भने भोक लाग्यो भन्छन् उनीहरू, भोक लाग्यो भनेपछि आफूले अब आफू झन् मन कानिएर आउँछ, के गरौँ कसो गरौँ भने जस्तो हुन्छ। अनि साह्रै गाह्रो भएर म्याम, अनि हजुरहरूले यसो केही गरिदिनुहुन्छ कि भनेर अनि फोन गरेको मैले। आफ्नो मोबाइल पनि छैन, सानो मोबाइल छ, यसो कतै केही हेरौँ भने नि पाउँदैन। अनि त्यो भाइले नम्बर दिएको थियो, अनि फोन गर बोला भनेर, अनि त्यही भएर हिजो फोन गरेँ मैले।
भाइबाट पाउनुभयो हाम्रो नम्बर।
हजुर,
ओके, तपाईँको घर कहाँ भन्नुभयो र अघि?
घर नुवाकोट।
नुवाकोट होइन?
हजुर, शीतलकोशी।
अनि घर गएर बस्नु भए भए हुन्थ्यो नि त बच्चाहरू लगेर।
घरमा नि बस्ने त्यही बस्ने ठाउँ पनि छैन, गरेर खाने ठाउँ पनि छैन, आफ्नो खेतीपाती भनेपछि केही छैन।
जग्गा जमिन छैन तपाईँको?
छैन म्याम, केही पनि छैन। त्यही बस्ने घडेरी जति अलिकति थियो, त्यही पनि आफ्नो सासू नै हुनुहुन्न, बितिहाल्नुभयो भैँचालोमा परेर। अनि ससुरो कान्छी सासू ल्याएर बस्नु भएको, उहाँले केही के गर्नु, पहिला पनि केही पनि पाइनँ, केही पनि पाइनँ मैले।
परिवारबाट कतिको सपोर्ट पाउनुभयो? के छ? केही छैन।
अनि यही दुईवटा भुरा लिएर हिँडेको मैले घरबाट, छैन केही छैन घरमा पनि। हजुरहरूले सबै थाहा हुन्छ, गएर हेरे पनि थाहा हुन्छ, केही छैन घरमा नि बस्ने ठाउँ। अब त्यही सानो एउटा कोठा बनाउने ठाउँ छ, उहाँ त्यही ठाउँमा सासू ससुरा बस्नु भएको।
दाजुभाइ कति तपाईँ?
दाजुभाइ दुई दाजुभाइ, मेरो श्रीमान चाहिँ जेठो हुनुहुन्थ्यो, अनि देवर चाहिँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ मलाई त्यही केही पनि थाहा छैन।
परिवारबाट कहिले पनि के छ कस्तो छ सन्चो बिसन्चो कहिले सोध्नु भएन है कसैले पनि?
छैन, कसैले पनि छैन। कहाँ बसेपछि के खाएछ के गरेर बसेछ यो बच्चाहरूलाई लिएर कसैले केही खोज्ने खोज्ने केही पनि छैन।
ओके, अनि उहाँ ऊ चाहिँ तपाईँको जेठी चाहिँ छोरी हो?
हजुर, हो जेठी छोरी।
ए, किन रोको त तिमी चाहिँ? किन रोको? मम्मी रोको देखेर हो? तिम्रो नाम के हो?
अस्मिता विक,
अस्मिता विक। कति वर्षको भयो?
14 वर्षको,
14 वर्षको। स्कुल जान्छौ? पढ्छ है। कति क्लासमा?
5 क्लासमा।
ओके, अनि तिम्रो नाम चाहिँ के हो नि?
अरुणा।
अरुणा। कान्छी छोरी हो तिमी चाहिँ?
हो।
ए, कति क्लासमा पढ्छौ?
3 क्लासमा।
कति वर्षको भयो?
3।
10 वर्षको। ज्ञानी छोरी हो? हो, ज्ञानी छोरी है। ओके, अनि दिदी अब घर नुवाकोट भन्नुभयो, केही छैन भन्नुभएको छ होइन?
हजुर हजुर
काठमाडौँको बसाइमा यसरी बस्नु भएको छ, ज्याला मजदुरी गर्छु भन्नुभएको छ होइन?
हजुर हजुर
ज्याला मजदुरी गरेर त मान्छेले भन्छन् नि ज्याला मजदुर गर्नेहरूको लागि चाहिँ अहिले निकै समस्या छ होइन?
हजुर
अब विभिन्न सङ्घ संस्थाहरूले निःशुल्क खाना पनि खुवाइरहेको अवस्था छ।
हजुर।
तपाईँलाई थाहा थियो यो विषयमा?
मलाई केही पनि थाहा थिएन म्याम।
केही थाहै छैन है?
हजुर, म पढ्न पनि जान्दिनँ, यो नाम लेख्न यो छोरी अलिकति पढ्ने भएपछि त्यही नाम जति लेख्न सिकाइदिएँ। पहिला नि दुःख थियो, पढ्न पाइएन, केही पनि आउँदैन, केही थाहा पनि छैन। यो छोरीको नि एपेन्डिक्सको अपरेसन गरेको, त्यसको नि 100-150 वटा गिर्खा छ अरे यो आन्द्राको वरिपरि भनेको छ, त्यो पनि एक्सरे गरेर हेर्न पनि पाएन पैसा नभएर। अनि यत्तिकै बस्यो।
ए, तपाईँको ठुली छोरीको पनि अपरेसन गर्नुपर्ने छ?
त्यो एपेन्डिक्सको चाहिँ गरेको, अनि यो पेटको आन्द्राको त्यो पुरै 100-150 वटा गिर्खा छ भनेर भनेको थियो डक्टरले त्यही अपरेसन गर्दाखेरि।
अनि त्यो विश्व भयो कि भएन केही थाहा पनि छैन।
चेक गर्न लानु भएको छैन है?
छैन।
दुख्छ नानीलाई, गाह्रो हुन्छ?
हुन्छ।
गाह्रो हुन्छ हो? के हुन्छ त्यस्तो गाह्रो भएको बेलामा?
पेट दुख्छ धेरै, अनि त्यहाँबाट पेट दुखेपछि भमिट आउँछ।
भमिट गरेको छ?
छ।
अनि कति जस्तो महिनामा एक दुई पटक हुने, दिनमा एक दुई पटक हुने त्यस्तो केही हुन्छ? दिनमा पनि हुन्छ, दिनकै हुन्छ कि कस्तो?
अस्ति नै एकचोटि भएको थियो।
अहिले त केही पनि भएको छैन।
ए
अस्ति नै दिन त्यस्तो भएको थियो, अहिले त केही नै भएको छैन।
अहिले केही भएको छैन?
अहिले चाहिँ त्यो 1-2 महिनामा 2-3 महिनामा चाहिँ पेट बेला बेलामा दुख्यो भन्छ। अनि अहिले चाहिँ त्यस्तो गाह्रो केही पनि भएको छैन। अनि त्यो भित्र चाहिँ त्यो गिर्खा विश्व भयो कि भएन कि भन्ने थाहा पनि भएको छैन।
सरकारी हस्पिटलहरूमा लानुभयो हुन्थ्यो नि त। अनि
लगेको छैन म्याम। सरकारी हस्पिटल भन्यो पैसा नभई भित्र जानु दिँदैन।
सरकारी हस्पिटलमा त पैसा लाग्दैन,
बुढोलाई नि त्यो वीर हस्पिटलमा अपरेसन गर्ने बेला नि पैसै लाग्यो। सरकारी हस्पिटल भनेर लिएर गए, अलिअलि भएको थियो, भएको पैसा नि त्यहीँ सकिहाल्यो। उहाँलाई उपचार गर्दा गर्दा मान्छे पनि रहनु भएन, अलिअलि पैसा पनि सबै सिद्धिहाल्यो।
धेरै दुःख लाग्छ है।
धन भने नि सम्पत्ति भने नि यही दोहोरा बच्चा सारा लिएर बसेको छु। कसैको साथ सपोर्ट कसैको पनि छैन। अहिले यसो अलिअलि काम त गरिरहेको थिएँ, अहिले त त्यही काम पनि नभएर झन् साह्रै गाह्रो भयो।
यो ज्यामी काम त चलिरहेछ भन्छ नि, तपाईँ चाहिँ किन जानु भएन त? अनि छैन भन्नुहुन्छ।
खै मेरोमा त मैले गरिरहेको ठाउँमा त कहिले इँटा छैन भन्छ, कहिले बालुवा छैन भन्छ, त्यही भएर नि गएँ।
ए
गाडी आउनु पाएन, इँटा छैन भन्छ, कहिले कहिले बालुवा छैन भन्छ, त्यही भएर नगए।
कति भयो त यहाँ बस्नु भएको चाहिँ?
यहाँ बसेको भइसक्यो 3 वर्ष भयो यो घरमा बसे।
3 वर्ष भयो है।
हजुर।
एकल महिला हुनुको पीडा चाहिँ के रहेछ?
अब सबैजनाले अलि हेला गर्ने, दुःख पाछे बोल्ने मान्छे छैन भनेपछि आफ्नो घरमा घरको सदस्य नभएपछि बाहिरको मान्छेले हेर्दा नि अलि हेला गरेर बोल्ने, नराम्रो सोच्ने गर्दो रहेछन्।
श्रीमानलाई सम्झिनुहुन्छ होला है?
सम्झिन्छु,
भइदिया भए जस्तो लाग्छ कि लाग्दैन?
भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ नि। उहाँ हुन्जेल काम गर्न मलाई लाउनुहुन्थेन, राम्रै थियो। चाडबाड आउँदा अब यसो बेला बेलामा आफूलाई सक नसक हुँदाखेरि मेरो नि बुढो भइदियो भएदेखि मलाई नि यस्तो हुन्थ्यो होला भने जस्तो हुन्छ।
अनि नानु के छ? सन्चै छ?
सन्चै छ।
हो, माम खायो?
खायो।
ओके। उ गरौँ त। त्यो उहाँ रुँदाखेरि धेरै हात चलायो कि आँखामा त्यो हात लानै हुन्न कि, धेरै पुसे पुसे गरी त्यो आँसु आएको कि नाटक गरे जस्तो हुन्छ भने धेरै पुग्नुभयो क्या तपाईँले।
अलिकति बिचमा फेरि खाइन्छ।
त्यो यसो गरेको गरे गर्दाखेरि त नाटक गरे भन्छ कि, त्यत्तिकै छोडिदिनु, त्यो हात माथि नलैजानु होइन।
ठिक छ, ठिक छ, ठिक छ।
अनि एउटै कुरो धेरै दोहोऱ्यो, मलाई त्यो निकाल्ने ठाउँ नै पाइनँ, के गर्ने अब?
त्यो त आफै
ब्रिफिङ दिने ठाउँ नै आएन के, कोसिस त गरिरहेको छु मैले।
भयो। कति मिनटको भयो?
11 मिनट।
ल, दिदीसँगै थोरै कुरा।
दिदी, जस्तो अहिले यो कोरोनाको महामारीले गर्दाखेरि निषेधाज्ञा पालना भइरहेछ, लकडाउन भन्छ, बन्दाबन्दी छ बाहिर होइन, अझ दिनका दिन अझ टाइट हुँदै गएको छ भनौँ न, अझ बेसी रोग बढेको कारणले गर्दाखेरि दिनदुखी अनि ज्याला मजदुर गरेर खानेहरूका लागि चाहिँ यो कस्तो खालको रोग हो अथवा बन्द के हो, के जस्तो लाग्छ यहाँलाई?
अब त्यो चाहिँ अब यही दुखी गरिबलाई गाह्रो भइरहेछ। अब यस्तो काम गरेर खाने मान्छेहरूलाई अब काम गरेर खान पाएको छैन। हामी चाहिँ अब काम नगरिकन हामीले त खान पाउँदैनौँ। अब काम गर्न नि पाएको छैन। यो काम गर्न नपाएपछि हामीलाई झन् गाह्रो हुन्छ।
अब यो रोग छिटै हराएदेखि हामी पनि काम गरेर खान पाइन्थ्यो, काम गरेर काम गर्न पायो भने हामी पनि भोकै बस्नु पर्ने थिएन भन्छु म चाहिँ।
छिटो खुलोस् भन्ने आशा राख्नुहुन्छ।
हजुर, छिटै खुलोस्, रोग चाँडो बिसो भयो र चाँडो खुल्यो भनेदेखि अब काममा हिँड्न पाइन्थ्यो भन्ने आशा गर्छु।
अनि बहिनी नानीको नाम के अरे, मैले त बिर्सेँ।
अस्मिता विक।
आस्मिता है। अनि तिमी 14 वर्षको भयो भन्छ होइन, मम्मी चाहिँ ज्याला मजुरी काम गर्नुहुँदो रहेछ। कहिलेकाहीँ मम्मी चाहिँ अब कामबाट ढिलो आउँदाखेरि मम्मीलाई कतिको मिस गर्छौ?
धेरै मम्मी नहुँदा घरमा केही खानेकुराहरू पनि हुँदैन, कहिले भोक भोकै बस्नुपर्छ, कतिखेर मम्मी आउलान् जस्तो हुन्छ।
भोकै पनि बस्नु परेको छ है। अनि मम्मीलाई खोज्नु हिँड्छौ कि हिँड्दैनौ त? अनि मम्मी आइपुगेन भने?
हिँड्दैनौँ, घरमै बसिरह भन्नुहुन्छ मम्मीले।
ए मम्मीले घरमै बस म आउँछु भन्नुहुन्छ है। अनि मम्मी कहिले आउला अनि खाउँला भन्ने जस्तो हुन्छ होइन। अनि बाबालाई कतिको मिस गर्छौ त?
धेरै बाबा, अरूको बाबाहरू छ, हाम्रो बाबा नै छैन। हाम्रो नि बाबा भए कस्तो हुन्थ्यो होला।
सम्झिन्छौ है बाबालाई?
धेरै सम्झिन्छु।
बाबा हुँदा र नहुँदामा के फरक हुँदो रहेछ?
बाबा भए त अरूको बाबाहरूले जस्तै माया गर्थ्यो होला। बाबा नहुँदा त कस्तो हुन्छ, बाबा नै हुनुहुन्न कस्तो हुन्छ, मनै कसरी दुख्छ।
ठिक छ, नरौ होइन, धेरै रुनु हुँदैन। अनि यता कान्छी छोरी, बाबाको याद आउँछ है? तिमी रोको नरो, रुनु हुँदैन नि सानो मान्छे, यसरी रुनु हुँदैन ल है, नरौ ल। आदरणीय दर्शकबिन, यति बेला भने हामीले कुराकानी गर्ने क्रममा उहाँहरूसँग मनभित्रको गहिराईसम्म जान पनि निकै कठिन भयो। यी दुईटा सानसाना बच्चाहरू र एकल महिला, उहाँको कथा व्यथालाई अझ गहिराईमा पुग्दाखेरि धेरै गाह्रो भयो। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई यति मात्रैसम्म गर्न सक्छौँ कि जे होस् अहिलेको यो निषेध आज्ञाको पालनामा उहाँहरूले भोग्नु परेको पीडा, खान जुन अभाव भइरहेको छ त्यो समस्या मात्रै केही हदसम्म हल होस् भन्ने मात्रै हाम्रो प्रयास हो। निकै दुःख छ, धेरै कुराहरू लुकेको छ, तर हामीले बाहिर ल्याउँदाखेरि उहाँहरू निकै नै रुनुहुन्छ। त्यो कारणले गर्दाखेरि म धेरै उहाँहरूभित्र चाहिँ जान चाहन्न। दर्शकहरूलाई पनि अप्ठ्यारो लाग्न सक्छ, त्यति धेरै नरौनु भएको भए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्न सक्छ, तर मैले रुवाएको चाहिँ होइन हजुर। उहाँहरूको आफ्नै कथाले, उहाँहरूको आफ्नै मनभित्र गुम्सिएको पीडाले गर्दाखेरि उहाँहरूले आफै आँसु आउने भएको हो। त्यस कारण गर्दा म धेरै उहाँहरू समक्ष उहाँहरूको कथा व्यथातिर जान चाहन्न। बस हामी अहिले यसरी कार्यक्रम निभेको चुलो लिएर यहाँहरू समक्ष आइपुगेका छौँ र सोही क्रममा हाम्रो टिम मेम्बर हुनुहुन्छ रूपक बासुरीजी, उहाँसँग पनि म केही कुराहरू जोडिन चाहन्छु। रूपक सर, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई, तपाईँलाई।
निरन्तर लागिराख्नु भएको छ। यसरी हामी कार्यक्रम निभेको चुलोमा यसरी दिनदुखीहरूको घरसम्म आइपुग्दाखेरि यहाँले धेरै कुराहरू चाहिँ फिल्डमा अनुभव गरिसक्नु भएको छ होइन?
हजुर हजुर,
के रहेछ, के जस्तो लाग्छ यहाँलाई चाहिँ?
पीडा बुझ्न पाएको छु मैले। जब जब म हजुरहरूसँग यो निभेको चुलो कार्यक्रममा हेर्छु तब तब हाम्रो यस नेपालको नागरिकहरूको पीडा बुझिन्छ। त्यो पीडाले अब आफूलाई पनि रुवाउँछ। केही न केही चाहिँ हामीले समस्या समाधान गर्नुपर्छ भनेर अब अगाडि बढ्नुपर्छ भन्ने जस्तो लागिरहेको छ।
अहिले उहाँको जस्तो तपाईँ रुमसम्म आइसक्नु भएको छ, के देख्नुभयो यहाँ प्रत्यक्ष? हामीले त किन भन्दा जस्ताको तस्तै देखाइरहेका छौँ होइन, हामीले जस्ताको तस्तै देखाउनु पर्दाखेरि हजुरले फिल्ड भिजिट नै गर्नुभएको छ, पीडितको कोठासम्म आउँदाखेरि के देख्नुभयो, यहाँनिर खानेकुराहरू के रहेछ, के भेटाउनु भयो?
छैन, एक दिनलाई पुग्ने चामल छ यहाँ, एक दिन बढी पुगे त्यही 2-3 दिनलाई पुग्ला सायद, होइन, त्यति नै हो। त्यसपछि गर्ने के त अब? उहाँको त श्रीमान पनि बित्नु भएको रहेछ, साना नानीहरू छन् दुईजना, कलिला मुना। उनीहरूलाई अहिले त पढ्नको त छुट्टै समस्या, अहिले खाना पनि समस्या छ। अब बिहान खाउँ बेलुका के खाउँ भन्ने छ, बिहान खाएको के खाउँ।
कतिको दुःख लाग्यो रूपक सर हजुरलाई, कतिको दुःख लाग्यो यसरी प्रत्यक्ष पीडाहरू अनुभव गर्न पाउँदाखेरि?
अब हजुरको के हो भने वास्तवमा भन्ने हो भने म नि दुःखै पाएर केही क्षण सुखमा रम्न पाएँ, फेरि दुःखै दुःखमा लाग्दा जहिले पनि मेरो अनुहार फेस जहिले पनि बोलीचाली यस्तै भइरहन्छ। त्यही भएर अब मैले चाहिँ के भन्न चाहन्छु भने हामीले यसरी देख्छौँ, देखिसकेपछि केही समस्या समाधान गर्नुपर्छ भनेर अब हामीले केही सहयोग राहत ल्याएको छौँ, हामीले उहाँहरूलाई अहिले त दिइहाल्छौँ। अब अरू कामहरू भनेको चाहिँ दर्शकहरूको हातमा हुन्छ। दर्शकहरूले हेरिसकेपछि उहाँहरूलाई उहाँहरूको पीडामा दुःखमा अलिकति पनि घाउमा मलम लगाइदिन चाहनुहुन्छ भने उहाँ दर्शकहरूले सहयोग गर्नेछन् भन्ने मैले आशा गरेको छु। र विगत अबका दिनहरूमा पछि लकडाउन खुलिसकेपछि अब हामीले पनि मैले पनि मेरो तर्फबाट चाहिँ केही गर्न सक्छु भने मैले केही साथ सहयोग चाहिँ उहाँहरूलाई पक्कै पनि गर्नेछु।
ओके, ठिक छ, धन्यवाद यहाँलाई।
हस्।
यसरी हामी यहाँसम्म आइपुग्दा, पीडितहरूको कोठासम्म आइपुग्दाखेरि हाम्रो कार्यक्रम निभेको चुलोले केही सहयोगहरू लिएर आएका छौँ। त्यो सहयोगहरू पनि म यहाँहरू समक्ष पक्कै पनि यहाँहरूलाई दिने प्रयास गर्नेछु। र त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, कार्यक्रम निभेको चुलोलाई सेयर गर्न नभुल्नुहोला है भन्न चाहन्छु। किन भन्दा यस्ता किसिमका दिनदुखी निम्नवर्गका मानिसहरू हरेक दिन हामीसँग जोडिनुहुन्छ। अहिले यो बर्खाको याम छ, बर्खाको यो बेलामा चाहिँ धेरैजनाको घर दैलोसम्म हामी पुग्न नसकेको अवस्था छ, निकै अप्ठ्यारो छ। हामी झरी बादल पानी हिलो केही नभनिकन हामी निरन्तर प्रयास चाहिँ गरिरहेका छौँ र हामीले ल्याएको केही सहयोग चाहिँ हामी उहाँलाई दिनेछौँ। चामल ल्याएका छौँ, नुन तेल, अब नुन यसरी लिएर आउँदाखेरि चाहिँ उहाँहरूलाई हामी दिन यहाँ अब दिने गइरहेका छौँ। र त्योभन्दा अगाडि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो तर्फबाट सकेको सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ निकै अप्ठ्यारोमा बस्नुभएको छ, निकै आशाकृत हुनुहुन्छ, हजुरहरूको साथ सहयोग पाउने छु भन्ने उहाँलाई चाहिँ आशा लागिरहेको छ यो अवस्थामा। र त्यसै पनि यसरी हामीले कार्यक्रम निभेको चुलो सँगसँगै हामी केही हदसम्म हामीले सकेको राहतहरू पनि लिएर आउने गर्छौँ। र सोही क्रममा हामीले 15 केजी चामल, 1 केजी दाल र 1 किलो नुन अनि तेल लिएर आएका छौँ। यो राहतले उहाँहरूलाई केही हदसम्म चाहिँ राहत मिल्नेछ भन्ने पक्कै विश्वास पनि गर्छु म। र अहिले उहाँहरूलाई 2 दिनको लागि जति छ चामल मात्रै देखियो यहाँनिर, र त्यो हामीले केही थपिदिएका छौँ। केही हदसम्म त उहाँहरूलाई आनन्दै हुन्छ, मेरो मनमा त्यस्तो लागिरहेछ। र उहाँ के भन्नुहुन्छ दिदी, यो तपाईँलाई हामीले चाहिँ यो 15 केजी चामल, दाल छ, तेल छ, नुन ल्याइदिएका छौँ होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ यसरी अब आश गर्नुभएको थियो?
आश गरिराखेको थिएँ, अब घरमा खानेकुरो केही पनि थिएन, काम नभएर हजुरहरूले यति ल्याइदिनु भएको छ, अब यही भने पनि अब अलि दिनलाई भने पनि पुग्छ भन्ने धेरै खुसी लागेको छ।
ओके, हामी लगभग अन्तिम चरणमा छौँ। हामीले यसरी तपाईँ समक्ष आएर भिडियोहरू हामीले दर्शक सामु प्रस्तुत गर्दैछौँ होइन। तपाईँ के भन्नुहुन्छ सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई चाहिँ?
अब साह्रै दुःख छ मलाई। अब सबैजनाले दर्शकहरूले हेरेर मेरो यो दुईवटा बच्चाको मुख हेरेर केही साथ सपोर्ट दिनुभयो भनेदेखि, केही साथ सपोर्ट पाएँ भनेदेखि अलि यो बच्चाहरूलाई खान लाउन दिनलाई अलि सहयोग पाउँछु कि भन्ने धेरै आशा गरेको छु। अब काम छैन अहिले, यस्तै छ।
कार्यक्रम निभेको चुलोलाई चाहिँ के भन्नुहुन्छ?
अब के भन्नु खै, अब यस्तो समस्या छ साह्रै नै, अलि त्यति बोल्न नि जान्दिनँ म्याम। अनि यस्तै छ, अब सबै देखिहाल्नुभयो हजुरहरूले नि।
ओके, ठिक छ।
अब यो दोहोरा बच्चा छन्।
नानु, नानु कतिको खुसी छौ यसरी अब जस्तो गङ्गा दिदीले चाहिँ यहाँ सहयोग लिएर आउँदाखेरि कतिको खुसी भइरहेछ?
धेरै खुसी भइरहेछ।
खुसी लागेछ? कसरी व्यक्त गर्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि दर्शकहरूलाई चाहिँ के भन्छौ नि?
दर्शकहरूले जति सक्नुहुन्छ त्यति हामीलाई सहयोग गरिदिनु।
ओके, सहयोग गरिदिनु भन्छौ? ओके, अनि तिमी के भन्छौ? ज्ञानी बच्चा,
म पनि दिदीले भने जस्तै।
दिदीले भने जस्तै हो। हो, ओके, ठिक छ। दर्शकबिन, यतिखेर भने कार्यक्रम निभेको चुलोमा आज पनि हामीले यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हरेक दिन जसो हामीले यहाँहरू माझमा लिएर आउने कथा व्यथाहरू निम्नवर्गका मानिसहरूसँग हामी जोडिरहेका छौँ। निरन्तर फोन आउने क्रम जारी छ। हामीले यो बर्खाको कारणले गर्दाखेरि धेरैको घर दैलोसम्म पुग्न असमर्थ छौँ र पनि हामीले कुनै प्रवाह गरेका छैनौँ। सकेसम्म हामी प्रयासमा जुटिरहेका छौँ। यतिखेर बाहिर पानी निकै परिरहेको अवस्था छ।
र हामीले हाम्रो कार्यक्रम निभेको चुलोबाट जति सक्छ हामीले प्रयास गरेका छौँ उहाँहरूलाई केही हदसम्म राहत मिलोस् भन्ने तरिकाले चाहिँ आफूले सकेको कार्यक्रम निभेको चुलोले सकेको चाहिँ जति लिएर आएका छौँ। र यहाँहरूले जति पनि हेरेर बस्नु भएको छ आजको भिडियोलाई लाइक गरिदिनु, सकेसम्म सेयर गरिदिनु होला भन्न चाहन्छु। किन भन्दा यस्ता दिनदुखीहरूको घर दैलोसम्म यहाँहरूको पनि नजर परोस्, भगवान रूपी दर्शकहरूको चाहिँ साथ सपोर्ट माया मिलोस् भन्न चाहन्छु। र यसरी हामीले कार्यक्रम निभेको चुलो लिएर आउने क्रममा आज भने हामी यहाँहरू समक्ष आइपुग्यौँ। फेरि हामी भोलि अर्को एपिसोड लिएर आउनेछौँ। तबसम्मको लागि म गङ्गा थापा बिदा चाहन्छु। नमस्कार।